हामीले भ्याट उठाउने जुन परम्परा छ के सबैले हामीले तिरेको भ्याट चाहिँ सरकारलाई तिर्छन् त? आज हाम्रो छिमेकी राष्ट्र भारत, भुटान लगायतका साना साना देशहरू आज डिजिटल सिस्टममा गइसक्यो। करहरू अहिले ढड्डामा काटिँदैन, त्यहाँ अहिले कर डिजिटल सिस्टमबाट काटिन्छ। आज पनि हाम्रो झन्डै झन्डै मलेपाले कति गर्छ भन्नु त 77 खर्बभन्दा बढीको करिब करिब अडिट गर्छ। हाम्रो कर कति छ? 298%सम्म पनि कर छ, 5% पनि कर छ। एभरेजमा हान्ने भने 30देखि 40% त हामीले कर तिर्छौँ भने हाम्रो ट्याक्स उठ्नुपर्ने कति हो? उठ्नुपर्ने त 25देखि 26 खरब हो नि त, तर उठ्छ कति? 10देखि 12 खरब। कहाँ जान्छ? जनताले त पैसा तिरेको छ। त्यो चाहिँ ढड्डा सिस्टमका कारणले गर्दा कर चोरी हुन्छ। त्यही भएर नेपाल सरकारको उपसचिवको जागिर खाएको एक वर्षपछि, कर कार्यालयमा जागिर खाएको एक वर्षपछि छोरा अमेरिका पढाउने, काठमाडौँमा दुई तिनवटा घर बनाउने कारण यही हो। त्यो भावनाले अहिले अर्थमन्त्रीले यसलाई यदि पूर्वाधार विकास गर्नुहुन्छ भने मेरो अपिल छ, अनुरोध छ, यो पुरै जुन कर लिने प्रणाली छ यसलाई फुल डिजिटलाइजेसन गर्नुभयो भने कर चोरी हुँदैन। कर चोरी भएन भने विदेशीसँग ऋण माग्न पर्दैन। ऋण नमागिकन हाम्रो देश चाहिँ विकासमा अगाडि बढाउन सक्छौँ। हामीलाई कसैसँग ऋण माग्नुपर्ने अवस्था देखिँदैन।